जोरबंगला क्षेत्रमा छौँ भने यसरी घुम जोरबंगला क्षेत्रभरि नै छट पूजा जुन प्रकारले हर साल मनाइन्छ त्यसरी नै योपालि पनि धुमधामले मनाइरहेछ भने यो विषयमा छट पूजा किन मनाइन्छ भन्ने कुरो चाहिँ आज हामी यहाँ जुन चाहिँ छट पूजा यहाँ गरिरहेछ 3 माइलपट्टि उहाँहरूसित हामी जान्न चाहन्छौँ। तपाईँहरूलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है। तपाईँको पुरा नाम?
यो छट पूजा चाहिँ दिवालीको 6 दिन बादमा मनाउने पर्व हो। यो चाहिँ पर्व खालि होइन कि यसलाई हामीले महापर्व भनेर मानिन्छ। छट पूजा चाहिँ के हो भन्दाखेरि सूर्यदेवको पूजा हो, जुन चाहिँ अब आज बेलुकी चाहिँ अस्ताउँदै गरेको सूर्यको पूजा हुन्छ अनि भोलि बिहानै सूर्य उदय हुँदै गरेको सूर्यदेवको पूजा हुन्छ। यो चाहिँ अब छट पूजा चाहिँ खासमा
लोक आस्थाको चाहिँ महापर्व हो।
महापर्व।
लोक आस्थाको चाहिँ यो चाहिँ सिर्फ बिहारी कम्युनिटीको मात्रै होइन, यो संसारभरिमा बास गर्दै गरेको सबै हिन्दूहरूको पर्व हो, महापर्व हो।
जस्तो अब भन्यो दसैँपछि 6 दिन बादमा, दिवाली पछि 6 दिन बादमा किन दिवाली पछि 6 दिन बादमा चाहिँ किन मनाइन्छ?
दसैँ होइन, ठिक 6 दिन बादमा चाहिँ पूजा यो चाहिँ छट 6 दिन भनेको छट
छट मतलब त्यसमै छ, छट भनेको 6 दिन भइगयो नि त, त्यसमै चाहिँ लुकिरहेछ नि त।
दिवालीको ठिक 6 दिन बादमा चाहिँ पूजा गरिन्छ। र यो छट माता चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ मा कात्यायनी जो हुनुहुन्थ्यो उहाँकै रूप हो छट माता। र यहाँ हामी चाहिँ उहाँलाई र सूर्यदेव दुईजनालाई पूजा गर्छौँ।
सुनिँदैछ नि तपाईँहरूको अब जस्तै श्रीमतीहरू भयो, अब आमाहरू भयो, सबै व्रत बस्छ र व्रत कति दिनसम्म बस्छ उहाँ?
उहाँहरू फर्स्ट डे हुन्छ तपाईँको नहाय खाए, त्यहाँबाट चाहिँ सुरु हुन्छ तपाईँको। र अन्त सेकेन्ड डे हुन्छ तपाईँको खर्ना, त्यसमा चाहिँ दिनभरि केही खाँदैन उहाँहरूले, बेलुका खिर र रोटी बनाएर खाइन्छ। र थर्ड डे आज हुन्छ, त्यो दिनभरि निर्जला व्रत बसेको हुन्छ उनीहरू। त्यो खर्नामा जुन चाहिँ सेकेन्ड डेमा जे खायो उनीहरूले खाएर उहाँले पानीहरू पनि खानुहुन्न। र आज थर्ड डे, त्यहाँदेखि भोलि तपाईँको एकैचोटि बिहानको अर्घ दिएर मात्रै उहाँहरूले व्रत तोड्नुहुन्छ।
हवस्, धन्यवाद।
ओ बहिनी, तिमी पछि आऊ अलिकति।